साह्रै खुसी हुनुभयो। आज राज्य त्यागेकोमा दुःख भएन, तर सन्तको दर्शन भएकोमा साह्रै खुसी हुनुभयो। भन्नुभयो, 7 दिनभित्रमा मर्ने व्यक्तिले के गर्नुपर्छ? तब हामी त मर्न डराउँछौँ नि, हो कि होइन? मर्न कति डर लाग्छ? जन्म के का लागि भएको भन्दा मर्नकै लागि थाहा छ। तब हाम्रो जन्म के का लागि भयो त भन्दा मर्नका लागि हो, निश्चित। तर त्यही मर्न डर लाग्छ नि त, लाग्दैन र? तर परीक्षितलाई मर्न डर लागेन। कुनै न कुनै उपाय गर्नका लागि निस्के राज्यबाट। झुन्डका झुन्ड ऋषिहरूको दर्शन भयो, खुसी भए। के घरमा भागत लगाउन सक्ने थिएनन् र परीक्षितले? घरमा भागत लगाउने सामर्थ्य थिएन र? थियो नि। तर घरमा लगाएको भए यसरी झुन्डका झुन्ड ऋषिहरूको दर्शन मैले पाउने थिइनँ। म भाग्यमानी रहेछु, म भाग्यमानी रहेछु। खुसीले गदगद भए परीक्षितले तिनी सन्त महन्तलाई भने, प्रभु, मर्ने व्यक्तिले के गर्नुपर्छ? 7 दिनभित्रमा मर्ने व्यक्तिले के गर्नुपर्छ? अब के गर्ने? बिचरा कसैले बताउन सकेनन्, कसैले भन्न सकेनन्। त्यति बेला यिनै परीक्षित महाराजले तिनै गङ्गाका किनारमा सुन्दर व्यासासनको निर्माण गर्नुभयो। सुन्दर व्यासको निर्माण गर्नुभयो। त्यही समयमा भन्न लाग्नुभयो, यदि तपाईँहरू समक्ष सामर्थ्य छ भने प्रभु, यिनै व्यासासनमा बसेर भनिदिनुहोस्, 7 दिनभित्र मर्ने व्यक्तिले के गर्नुपर्छ बताइदिनुहोस् प्रभु। कसैले पनि भन्न सकेनन्। त्यही समयमा साक्षात् भगवानका परम भक्त, साक्षात् स्वयं परब्रह्म परमात्मा आज शुकदेव महामुनि वेदव्यासका पुत्र त्यही समयमा आउन लाग्नुभयो। 16 वर्षका हुनुहुन्थ्यो, 16 वर्षका, तर आज नग्न अवस्थामा हुनुहुन्थ्यो। सबैले पागल पागल भन्दै थिए, ढुङ्गा मुढा गर्दै थिए, सबैले खेदिरहेका थिए। कसले चिन्न सक्छ र परमात्मालाई सज्जन? पा भनेको परमात्मा, गलित भनेको लगनशील हुनु। जो भगवानसँग लगनशील हुन्छ भने त्यही हो पागल भनेको। हाँसे पनि पागल भन्छन्, रोए पनि पागल भन्छन्, बोल्दा पनि पागल भन्छन्, नबोल्दा नि पागल भन्छन्। आखिरमा भगवानको भक्त साक्षात् स्वयं परब्रह्म परमात्मालाई कसैले चिन्न सकेन। शुकदेव महामुनिलाई आज केटाकेटी सहित भएर, झुन्डका झुन्ड स्त्रीहरू सहित भएर सबैले ढुङ्गा मुढा गरिरहेका थिए। शुकदेव महामुनि भाग्दै भाग्दै आउनुभयो, भाग्दै भाग्दै आउँदै हुनुहुन्थ्यो। आउँदा आउँदै तिनी व्यासासन देख्नुभयो परैबाट। व्यास त्यति सजिलो कुरा छैन, व्यास त्यति सजिलो कुरा होइन। व्यासको मर्यादा भिन्नता छ सज्जन, त्यति सजिलो प्राप्त हुने कुरा होइन। शुकदेव महामुनि त्यति बेलै तिनी व्यासमा आसन हुनुभयो, आसन ग्रहण गर्नुभयो। बिचरा तिनी अघि खेद्दै खेद्दै आएका स्त्रीहरू भाग्न लागे। त सानातिना होइन रहेछन्, यी त बडो विद्वान रहेछन्, यी त ठुला व्यक्ति रहेछन्, हामीले चिन्न सकेनौँ, भागौँ। सबैजना भागे। त्यही समयमा यिनै वृद्धसबालै अवधूत वेश अद्भुत वेशमा आउनुभएका शुकदेव महामुनिलाई परीक्षितले पाद प्रक्षालन गर्नुभयो, माला लगाइदिनु भयो, पूजा गर्नुभयो। सुन्दर आसनमा बस्नुभएका तिनै शुकदेव महामुनिसँग परीक्षितले प्रश्न गर्नुभयो, प्रभु, त्यति बेलै प्रश्न गर्नुभयो, आखिरमा हजुरको दर्शन दुर्लभ छ, हजुरको दर्शन पाउनु नै अहोभाग्य हो, ठुलो भाग्यले मात्रै हजुरको दर्शन मिल्छ प्रभु।
तर म हजुरसँग एउटा प्रश्न गर्न चाहन्छु, तिनी प्रश्नको मलाई जवाब दिनुहोस् प्रभु भनेर प्रश्न गर्नुभयो। कसले? साक्षात् स्वयं परब्रह्म परमात्माका भक्त परीक्षितले शुकदेव महामुनिलाई प्रश्न गर्नुभयो। के भन्नुभयो? अन्यथा तिरक्तगते दर्शनं न कथं नृणां नितरां म्रियमाणानां संसिद्धस्य बनीयसा। प्रभु भनेर जानुहुन्छ, भन्नुहुन्छ नितरां म्रियमाणानां,
एवं भगवतो रूपं
मर्ने व्यक्तिले के गर्नुपर्छ? 7 दिनभित्रमा मर्ने व्यक्तिले के गर्नुपर्छ?
नमो भगवते वासुदेवाय।
प्रभु भनिदिनुहोस् न, मर्ने व्यक्तिले के गर्नुपर्छ, उपाय के छ, म सुन्न चाहन्छु प्रभु। यति भन्नुभयो, परीक्षितले यति प्रश्न गर्नुभयो, त्यति बेलै मौन रहनुभयो, बोल्नु भएन, यति नै सोध्नुभयो। त्यति बेला शुकदेव महामुनिले प्रशंसा गर्नुभयो। बरियाने सते प्रश्न त्रेतो लोका हितं नृप आत्मवेशमत पुंसा श्रोताव्या दिशुया परा। के भन्नुहुन्छ?
एवं परं पुण्यं
आज शुकदेव महामुनिले गर्नुभएको कर्मलाई, परीक्षित महामुनिले सोध्नु भएको प्रश्नलाई आज शुकदेवले प्रशंसा गरिदिनु भयो। सज्जन, प्रशंसनीय बने परीक्षित।
राजवाच
किन प्रशंसनीय बने? कसरी? बरियाने सती प्रश्न, साह्रै सुन्दर प्रश्न गर्नुभएको छ। कृतो लोक हितम नृप, लोकलाई हित गर्ने प्रश्न गर्नुभयो। कसलाई? लोकलाई हित गर्ने वाला। त्यही भएर आफ्ना लागि बाँच्नु होइन सज्जन, आफ्ना लागि बाँच्नु होइन, जीवन जिउने भनेको अर्काका लागि हो। किन? आज बाबाले परिवारका लागि जिउनु भयो, आमाले परिवारका लागि जिउनु भयो, सन्ततिले संसारका लागि जिउनु पर्छ। विचार गर्नुहोस्, वर्णन गर्नुहुन्छ। किन? तिनै बाबा आमाको चाहना के हुन्छ? छोराछोरी राम्रो कर्म गरिदिउन्, धेरै पढुन्, विद्वान बनुन्, समाजमा एउटा कीर्ति राखुन् भन्ने त्यो बाबु आमाको चाहना हुन्छ। हो कि विचार गर्नुहोस्, कुन बाबु आमाको चाहना हुँदैन र छोराछोरीले उन्नति प्रगति गरोस् भनेर। बाबु आमाले त ती छोराछोरीका लागि छोराछोरीले कीर्ति राखुन् भनेर अत्यन्त कष्ट गरेको हुन्छ सज्जन। त्यही भएर समाज कल्याणका लागि जहिले पनि अग्रसर बन्नुपर्छ, समाज व्यक्तित्व बन्न सक्नुपर्छ। आज कसरी परीक्षितले आफ्नो लागि प्रश्न गर्नु भएन, परीक्षितले आफ्नो पेट भर्ने काम गर्नु भएन, सबैका डरलाई त्रासलाई निवारण गर्नका लागि सुन्दर प्रश्न गर्नुभयो। शुकदेव महामुनिले प्रशंसा गर्ने भयो, लोक कृतम कृतो लोक हितम नृप, हे राजन, तिमीले लोक कल्याणका लागि प्रश्न गरेका छौ, लोकलाई हित हुने प्रश्न गरेका छौ, तिमीले गरेको प्रश्न प्रशंसनीय छ, हेर चिन्ता नगर, सबै तिम्रा कुरा म बताइदिनेछु, चिन्ता नगर। सोध्न भन्न लाग्नुभयो, बताउन लाग्नुभयो सज्जन, जन्म लाभ परम पुंसा अन्त्य नारायण स्मृति। जन्मको लाभ भनेकै भगवानको नाम जप्नु, विचार गर्नुहोस्। किन? तपाईँ हामी अन्तिम अवस्थामा पनि हाम्रो जब सास त गयो, तर जब त्यो सास गएको लासलाई उठाउँदा पनि राम नाम सत्य हो भन्छन् कि भन्दैन? विचार गर्नुहोस् त। सास त गयो, तर सास गएको लासलाई उठाउँदा पनि राम नाम सत्य हो भन्छन् भने भगवानको नाम प्रिय भयो कि भएन? आखिरमा अन्तिम अवस्था भनेको त भगवानको नामै रहेछ नि, होइन र? यो जीवन पाएको पनि के का लागि रहेछ त भन्दा त्यही भगवानको नाम जप्नका लागि रहेछ कि रहेनछ? अन्त्य नारायण स्मृति, कमसेकम जीवनमा प्रतिफल प्राप्त गर्नु भनेको अत्यन्त भगवानको नाम जप्नु। किन? यो जीवन जति जिए पनि मर्ने नै हो नि त। यो जीवनमा जति नै कमाए पनि मर्ने नै हो नि त। आखिरमा हामी के का लागि जन्म्यौँ भन्दा मर्नैका लागि हो, यो पनि थाहा छ। भने अन्तिमको धन के रहेछ त भन्दा भगवानको नाम रहेछ, परमात्माको नाम रहेछ। यो जीवनको सार्थकता भनेको त्यही रहेछ। जन्मको लाभ केले हुने रहेछ त भन्दा भगवानको नामले हुने रहेछ। एकचोटि भन्दैन राधे राधे, सबैले भन्दैन होला राधे राधे। वर्णन गरिदिनु भयो। हेर सुन्दर प्रश्नको जवाब दिन लाग्नुभयो। अन्तकाले तु पुरुष आगते गत साध्वस छिन्द्या सङ्ग शस्त्रेण प्रियां देहेन वेचना। हाम्रा भित्रका आशंका छेदन गर्ने पनि भगवानको नाम हो। आशंकालाई हरण गर्नेवाला पनि भगवानको नाम हो। अन्तिम चाहिँ कति बेला सम्झिनु पर्यो त भन्दा क्षण क्षणमा अन्तिम सम्झिनु पर्छ। कति बेला मरण हुन्छ कसैले जान्न सक्दैन। जन्मिने कुरा सबैले भन्न सक्छ, तर मर्ने कुरा कसैले भन्न सक्दैन सज्जन। मर्ने कुरा कसैले बताउन सक्दैन। त्यही भएर क्षण क्षणमा अन्तिम सम्झिनुपर्छ, क्षण क्षणमा अन्तिम सम्झिनुपर्छ, भगवानको नाम स्मरण गर्नुपर्छ सज्जन। मर्ने बेलामा यमराजले घिसारेर लग्यो भने त्यो राम्रो हुँदैन। जसरी अजामिललाई अन्तिम अवस्थामा जब यमराजका दूत आए पक्रिनका लागि, यमराजका दूत आए, हुन त उनले भगवानको नाम त जप्या होइन, छोराकै नाम जप्या हो। तर अन्तिम अवस्थामा के भयो? हे नारायण, हे नारायण, पुत्र बोलाएका हुन् बोलाउन त। तर वैकुण्ठका नारायणले सुन्नुभयो, वैकुण्ठका भगवानले सुन्नुभयो, दगुर्दै दगुर्दै आफ्ना भक्तलाई पठाउनु भयो, सेवकलाई पठाउनु भयो, आउन त यमराजका दूतले मर्दैछ। छक्क पर्नुभयो। सोध्न लागे यमराजका दूतलाई, तिमीहरू को? यमराजका दूतले छाती ठुलो ठुलो पारेर भन्न लागे, तपाईँले चाहिँ को? हामी त भगवानका दूत हौँ। किन आउनुभएको त? किन आउनुभएको? अनि यो त भगवानको भक्त हो नि। कसरी भयो भगवानको? यो त पापी दुष्ट हो, यो त पापी दुष्ट भएकाले गर्दा हामी लिन आएका हौँ। यमराजका दूतले भने छाती ठुलो गरेर। भगवानका दूतले भन्नुभयो, यो कसरी पापी भयो? यसले त माता पिताको अपहेलना गर्यो, पत्नीको अपहेलना गर्यो, सन्तानको अपहेलना गर्यो, पशुवध गर्यो, यो दुष्ट हो। उसो भए अनि यसले त अन्तिममा भगवानको नाम जप्यो नि त। कहाँ जप्यो भने? अनि अन्तिममा नारायण भनेन त आतैव। यसले कहाँ भगवानको नाम जप्यो त? के गर्यो? यसले त उसको छोरोको स्मरण गरेको हो, छोरालाई बोलाएको, भगवानको नाम जप्यो होइन, छोरालाई बोलाएको। उसो भए यसका छोरा पहिला थिए कि हाम्रा भगवान पहिला थिए? हाम्रा भगवानको पहिले नाम थियो कि यसको छोराको नाम पहिले थियो? त्यो त भगवानको थियो। उसो भए अब यसले उसको छोराको नाम जप्या हो कि भगवानको जप्या हो? अन्तिममा यमराजको दूतको केही लागेन सज्जन। यमराजका दूत भागे त्यहाँबाट, डराए भने अन्तिम यहाँ पनि त्यही भन्नुभयो, गृहाप्रवजितो धीरो पुण्यतीर्थ जलाद्भुत सुतो विविक्तासीन विधिवत कल्पितासने। यमराजको हुनु पर्दैन भगवानको नाम जपियो। यमराजका दूतले आएर पक्रिन सक्दैन। त्यही भएर त कसैकामा वृद्ध माता पिता भएका ठाउँमा गइयो भने आमा मलाई चिन्नुभयो होइन, आमा मलाई जान्नुभयो होइन, बाबा मलाई चिन्नुभयो होइन, भगवानको नाम जप्दै हुनुहुन्छ भन्नुपर्छ भने। तर भएका माता पिता बिरामी हुनुभयो भने हेर्न गयो झोलाभरि लिएर, झोलाभरि खानेकुरा। अनि आमा मलाई चिन्नुभयो? अब आमाले चिन्दिन त्यो अवस्थामा हुन सक्छ, म चिन्दिनँ भने टाउको हलाउन रुन थाल्छु। ल हेर्नुहोस्, चिन्ने हुँदा त चिनेकै हो नि, साइली आए माइली आए भनेकै हो नि। अब जब चिन्ने नै अवस्था छैन भने आमाले चिन्नु भएन भनेर मलाई चिनाउन थाल्दा हो र? त्यति बेला त भन्नुपर्छ आमा भगवानको नाम जप्दै हुनुहुन्छ। अन्त्य या मति सागति, मर्ने बेलामा जस्तो मति हुन्छ त्यस्तै भएर जन्मिनुपर्छ। त्यही भएर अन्तिम अवस्थामा भगवानको नाम जपाउनुपर्छ, जप्न सिकाउनुपर्छ। धर्मशास्त्रले वर्णन गरेको छ। त्यसले गर्दा अन्तिम अवस्थामा घरबाट निक्लिने अवस्थामा मरणासन्नमा भएका बेलामा पनि हामीले धन सम्पत्तिकै मात्रै कुरा गर्यौँ भने फेरि जन्मनु फेरि मर्नुपर्छ। भगवानको नाम त्यति प्रिय छ। भगवानको नामले हो जीवनलाई धन्य बनाउने, भगवानको नामले हो पवित्र बनाउने, भगवानको नामले हो यो संसारमा फेरि जन्मनु नपर्ने। विचार गर्नु न। त्यही भएर त शुकदेव महामुनि भन्नुहुन्छ, जितासनः, सबैभन्दा पहिले आसन जित्नुपर्छ भगवान प्राप्ति गर्न। के गर्नुपर्छ? आसन जित्नुपर्छ। आसन बसेको ठाउँबाट हलचल गर्नु हुँदैन। तर हामी त यहाँ बसेका छौँ, यता पनि यसो गरौँ उता पनि यसो गरौँ, को आयो पलाक्क हेरौँ पुलुक्क हेरौँ, विचार गर्नु। जब बसिसकेपछि यस्ता स्थिर आसन जित्नुपर्छ। पहिलो जित श्वास, के हुँदैछ त्योतिर एकान्त एकचित्त भएर मनन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ। अनि जिता सङ्ग, सङ्गलाई जित्नुपर्छ। जितेन्द्रिय, इन्द्रियलाई एकाग्र गर्नुपर्छ। जब यति गर्न सकिएन भने ठुलो रूपमा भगवान प्राप्ति हुँदैन। त्यही भएर आँखा चिम्लेर एकासनमा ध्यान गर, मनलाई एकाग्र गर। भगवान प्राप्ति गर्नका लागि चितासन आसन जित, श्वासलाई जित, इन्द्रियहरू जित, सङ्गहरूलाई जित। इन्द्रका पछाडि मनलाई दगुराउने होइन, मनका पछाडि इन्द्रलाई दगुराउने गर, तब जीवन धन्य बन्छ। तर हामी त जे मन लाग्यो त्यही गरिरहन्छ, इन्द्रका पछाडि दगुरिरहेका छौँ। मनन गर्नुभयो, चिन्तन गर्नुभयो, अब के गर्ने होला भन्नुहुन्छ। जसले यदि चार चिजलाई जित्न सक्छ भने ठुलो रूपमा भगवान प्राप्ति हुनुहुन्छ, ठुलो रूपमा भगवान प्राप्ति हुनुहुन्छ। थुले भागवतो रूपे मन सन्दरेत्या, ठुलो रूपमा परमात्माले दर्शन दिनुहुन्छ, भगवानले दर्शन दिनुहुन्छ। मनन गर्नुहुन्छ, भन्नुहुन्छ, हेर वर्णन गर्नुभयो। आखिरमा यो जीवन के छ र? यो जीवन के छ र? यी लागा लुगा नै के पो छन् र? के छ र? विचार गर्नुहोस् त। आखिरमा यी लागा लुगा त दुई चार दिनका एकछिनका लागि त हो नि। मरेका दिन त्यो लुगाले के गर्न सक्छ? आफ्ना आफन्तले त केही गर्न सकेनन् भने यो लुगाले के नै पो गर्छ र? सज्जन, यो त देख्दा राम्रो बनाएको शरीर हो, यो त देख्दा पवित्र बनाएको शरीर हो। शरीर कहाँ राम्रो छ र? शरीर राम्रो छैन। बिहान खाएको बेलुका गनाउँछ भने त्यही गनाउने अन्न खाएको होइन र? त्यही गनाउने अन्न खाएर यो जीवन धन्य बनाएको होइन र? कहाँ राम्रो छ र? सज्जन, वर्णन गर्नुहुन्छ, भन्नुहुन्छ, आखिरमा खानाकै लागि मात्रै हो भने त चराचुरुङ्गी पनि भोकै छैनन् नि छन् र? चराचुरुङ्गी पनि भोको छैनन् सज्जन। खानाका लागि मात्रै होइन। तर किम न जीवन्ति वस्त्र किम न श्वसन्त्युत न खादन्ति न मेहन्ति किम ग्राम पशवो परे। सास फेर्नका लागि मात्रै भन्नुहुन्छ यो जीवन हो भने त, लुगा लाउनका लागि मात्रै भन्नुहुन्छ यो जीवन भने त के हारणमा जानुभएको छ नि तपाईँहरू, हारणमा वस्त्र, त्यो वस्त्रले पनि त सासै फेरेको छैन र, सासै फेरिएको छ नि त, त्यसले सास नफेरी आगो कसरी बलो? वस्त्र हारण, आखिरमा त्यसले पनि त सासै फेरेको छ नि, सासै फेरेको छैन। आज आगो भनेको छ नि, खानाका लागि मात्रै भन्नुहुन्छ भने के हामीले मात्रै खाएको छ र? जङ्गलमा बस्ने बाघ भालु भोकै छन् र? जङ्गलमा बस्ने बाघ भालुले पनि त खाएकै छ नि, छैन र? सज्जन, खाना लाउन र सास फेर्नका लागि मात्रै यो जीवन प्राप्त भएको होइन, भगवानको चिन्तन गर्नका लागि यो जीवन प्राप्त भएको छ। भगवानका चिन्तनका निमित्त यो जीवन प्राप्त भएको छ। वर्णन गर्नुभयो, बिले बतोरो क्रममे क्रमने न श्रेण्वत कर्ण पुटे नरस्य जिह्वा सतेदा दुर्गेव सुत न चोपगाय त्युर्गाय गाता। सज्जन, आखिरमा यो कान पाएर पनि कहिले भगवानको कथा सुन्दैन भने, यो कान पाएर पनि कहिले भगवानका कथारूपी अमृत पान गर्दैन, सुन्दैन भने आखिरमा के अर्थ भयो र? त्यो त एउटा दुलामा बस्ने सर्पको कान जस्तो भयो कि भएन? जसले यो जीवन पाएर भगवानको चिन्तन गर्दैन, कथा सुन्दैन भने दुलामा बस्ने सर्पको कान र मनुष्यको कानमा के अर्थ भयो? के अर्थ भएन? आखिरमा यो मुख पाएर जिब्रो पाएर भगवानको स्मरण गर्दैन, गान गर्दैन भने भ्यागुत्ताको जिब्रो र मनुष्यको जिब्रो के अर्थ भएर? म के अर्थ भएर? ट्वार ट्वार गर्न त भ्यागुत्ताले पनि गर्छ नि, गर्दैन र? चोप गाया तिनी आज भ्यागुत्ता भन्दा ट्वार र ट्वार गर्छन् नि, आखिरमा यो जिब्रो पाएर मुख पाएर पनि भगवानको स्मरण गर्दैन भने भ्यागुत्ता र मनुष्यको के अर्थ भएर? भ्यागुत्ताको जिब्रो र हाम्रो जिब्रोको के अर्थ भएर? सज्जन, वर्णन गर्नुहुन्छ। हेर, आखिरमा यो जीवन त परमात्मालाई प्राप्ति गर्नका लागि भएको, खाना लाउनका लागि मात्रै होइन। खाना लाउन त जीवन बचाउनु हो सज्जन, तर जति नै खाए लाई गरे पनि अन्तिमको अवस्था भनेको मरण हो। तब हामी मर्न आएका हौँ। जति नै जमाए पनि कमाए पनि अन्तिम अवस्था भनेको तपाईँ हाम्रो भनेको मरण हो। हेर, वर्णन गर्नुभयो, अकाम सर्वकामो वा मोक्ष काम उदारधि। मोक्ष पाउनका लागि आएका हौँ हामी जीवनमा। आखिरमा अकाम सर्वकामो वा मोक्ष काम उदारधि तीव्रेण भक्ति योगेन यजेत पुरुषं परम। मनुष्य जीवन प्राप्त भएकै भक्ति गर्नका लागि हो। तीव्र भक्ति नगरिकन भगवानको चिन्तन प्राप्त हुँदैन। वर्णन गरिदिनु भएर भगवानले यति सुन्दर जीवन दिनुभएको छ, त्यही भएर यो जीवन पाएर पनि परमात्माका चिन्तन गरेनौँ भने हाम्रो जीवन निरार्थक छ। वर्णन गर्नुभएको एक समयको कुरा हो, एक समयको कुरा हो। यिनै समयमा भगवानले आज नाभिबाट कमलको उत्पत्ति गर्नुभयो, कमलको उत्पत्ति गर्नुभयो। आखिरमा ब्रह्मालाई तिनी कमलबाट ब्रह्माको उत्पत्ति गर्नुभयो। ब्रह्माले विचार गरे जन्मस्थान पत्ता लगाउनका लागि आज पत्ता लगाउन हिँड्दै गरे, खोज्दै गए, तर 100 वर्षसम्म पनि पत्ता लगाउन सकेनन्, पत्ता लगाउन सकेनन्। अब के गर्ने होला? आपत्ति भयो, चिन्ता भयो। त्यति बेला लघु सिद्धान्त कौमुदीको वर्ष संज्ञा। तपाईँहरू पढ्दै जानुहुन्छ नि, क ख कति अक्षरमा आउँछ त? क ख पढ्नु भएको छ नि, सबैलाई थाहा छ नि पढ्न व्यञ्जन। क ख पढ्दै जाँदा कति अक्षरमा आउँछ त?
थाहा छैन। 16 अक्षरमा आउँछ त। प कति अक्षरमा आउँछ? त 16 अक्षरमा आउँछ भने प कतिमा आउँछ? थाहा छैन। 21 अक्षरमा आउँछ प। त प त प। जब अर्श संज्ञा, जब तप तप भन्ने बित्तिकै ब्रह्माले थाहा पाए मैले तपस्या गर्नुपर्ने रहेछ भन्ने कुरा ज्ञान भयो। जब त्यति बेलै भगवानले आज चतुश्लोकी भागवत श्रवण गराइदिनु भयो। चतुश्लोकी भागवत अहमेव समेवाग्रे नान्यदया सदा सदा परा पश्चादहं यदेतच्च यो वशिष्येत सोऽस्म्यहम्। अहमेव समेवाग्रे नान्यद यद सदसत् परम। यो संसारमा जो छ म मात्रै छु। भगवानले भन्नुभयो ब्रह्मालाई, यो जे देख्दैछु यो मेरो माया हो। हेर, प्रविष्टान्य प्रविष्टानि तथा तेषु न तेष्वहम्, यो सबै मेरो माया हो। जति पनि देख्दैछौ नि, जति पनि मनन गर्दैछौ नि, यो सबै मेरो माया हो। हेर, यो त एकैछिनमा अन्त्य हुनेवाला हो, नष्ट हुनेवाला हो, देख्दा देख्दै अन्त्य हुनेवाला हो, क्षणभरमै नष्ट हुनेवाला हो। त्यसले गर्दा एतन मतम समातिष्ठम परणेन समाधिना। त्यही भएर मेरो स्वरूपलाई चिन्तन गर, मेरो स्वरूपलाई मनन गर। मैले अन्वय व्यतिरेक अस्ति भने नि, अन्वय छँदै नभएको चिजलाई देखाउने वाला, व्यतिरेक भएको चिजलाई छिपाउने वाला। आज यो संसारको सृष्टि परमात्माले गर्नुभएको छ, भगवानले गर्नुभएको छ, प्रकृति पुरुषको जोडीको उत्पन्न गर्नुभएको छ, संसारको रचना गर्नुभएको छ। हेर, आज चतुश्लोकी भागवत सम्झाइदिनु भयो, सबै कुरा मनन गराउनु भयो। अन्तर्हृदय इन्द्रियार्थाय हरये विहिताञ्जलि, अन्तर्हृदयदेखि मेरो चिन्तन गर। सर्वभूतमयो विश्वम ससर्जेदम सपूर्ववत्। सर्वभूतमयो, यो सधैँ पनि छ नि, भूत प्रेत यानि कि जड वृक्ष मनुष्य, यी सबै मेरो माया हो, मैले रचना गरेको हुँ, मैले रचना गरेको सबै सृष्टि हो। त्यही भएर त्यही सम्झेर चिन्तन गर, तिम्रो कल्याण हुन्छ भनिदिनु भयो। समय बित्दै थियो, यसरी सबै मनन गराउनु भयो। 10 प्रकारको भागवतको लक्षण बताउनु भयो, 10 प्रकारको लक्षणको वर्णन गर्नुभयो। तृतीयमा सर्गको कथाहरू वर्णन गर्नुभयो, चतुर्थमा विसर्गको कथाहरू वर्णन गर्नुभयो, पञ्चममा स्थानको कथा गर्नुभयो, षष्ठमा पोषणको कथा गर्नुभयो, सप्तममा उदिका कथा गर्नुभयो, अष्टममा मन्वन्तरका कथाहरू वर्णन गर्नुभयो, नवममा ईशानका कथा गर्नुभयो, दशममा निरोधका कथा गर्नुभयो, एकादश खण्डमा मुक्तिका कथा गर्नुभयो, अनि द्वादश खण्डमा आश्रयका कथाहरू 10 प्रकारका लक्षणको पनि वर्णन गरिदिनु भयो। 10 प्रकारका लक्षणको वर्णन गरिदिनु भयो। जब मन मस्तिष्कलाई पवित्र पारेर आज यिनी 10 प्रकारका जुन लक्षणहरूको वर्णन गरिदिनु भयो। अन्त शरीर आकाश पुरुषस्य विचेष्टता ओजस हो बलम जज्ञे तथा प्राणो महानस। यो हाम्रा शरीर भनेका पाँच भौतिक शरीर हो सज्जन। यो शरीर पाँच भौतिक शरीर हो। पृथ्वी, जल, तेज, वायु, आकाशद्वारा बनेको शरीर हो। पृथ्वी पृथ्वीमा मिल्छ, आकाश आकाशमा मिल्छ, जल जलमा मिल्छ, वायु वायुमा मिल्छ, अग्नि अग्निमा मिल्छ। यो शरीर त क्षणभरमा नष्ट हुने शरीर हो। त्यसैले गर्दा प्राण जानुभन्दा अगावै हामीले परमात्माको चिन्तन गर्नुपर्छ, भगवानको चिन्तन गर्नुपर्छ भनेर यसरी वर्णन गर्नुभयो। समयको अन्तराल भयो। शुकदेव महामुनिले परीक्षितलाई दिव्य कथा श्रवण गराइराख्नु भएको छ। एक समयको कुरा हो, समय भेट्दै थियो। त्यही समयमा